नमस्कार, डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म केसु। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। पहिलो चरण अन्तर्गत प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन हुने 32 जिल्लामा आज प्रत्यक्षतर्फ उम्मेद्वारको मनोनयन दर्ता हुँदैछ। दर्ता बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म हुनेछ। राजधानीको मेहेपीमा आज बिहान गोली चलेको छ। बिहान करिब 3:45 बजेको समयमा रानीबारी बस्ने कल्याण गुरुङमाथि गोली प्रहार भएको प्रहरीले जनाएको छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलका पछिल्लो खेलमा चेल्सी, म्यान्चेस्टर सिटी र लेस्टर सिटी विजयी भएका छन्। स्पेनिस लालिगा फुटबलमा बार्सिलोना, भ्यालेन्सिया र रियल बेटिसले जित निकालेका छन्। मुख्य हेडलाइन्सपछि अब डेभलपमेन्ट एन्ड इकोनोमिक्स समाचार। नीतिगत सुधारसँगै बैंकिङ क्षेत्रले कृषिमा उल्लेख्य लगानी बढाएका छन्। पछिल्लो 5 आर्थिक वर्षमा कृषिमा वित्तीय क्षेत्रको लगानी दोब्बरले बढेको हो। आर्थिक वर्ष 2069-70मा 39 अर्ब 78 करोड रुपियाँ रहेको कृषि कर्जा 2073-74सम्ममा 86 अर्ब 11 करोड 9 लाख पुगेको छ। कुल लगानीको 15% कर्जा कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने राष्ट्र बैंकको नीतिगत व्यवस्थाका कारण वित्तीय क्षेत्रले कृषिमा लगानी बढाएको हो। राष्ट्र बैंकका अनुसार आर्थिक वर्ष 2070-71मा कृषिमा बैंकहरूको लगानी 50 अर्ब 90 करोड 98 लाख रहेकोमा 2071-72सम्ममा 65 अर्ब 15 करोड 98 लाख पुगेको थियो। यस्तै 2072-73मा 78 अर्ब 79 करोड 15 लाख कर्जा प्रवाह गरेका बैंकहरूले 73-74सम्ममा 86 अर्ब 11 करोड 9 लाख लगानी गरेको राष्ट्र बैंकले जनाएको छ। इकोनोमिक्स एन्ड डेभलपमेन्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। इलामका विभिन्न पर्यटकीय स्थलमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्दै गएको छ। जिल्लाकै अग्लो स्थानमा रहेको सन्दकपुर चियाको हरियाली कन्याम, सानोपाथी भरा, माइपोखरी सूर्योदयको दृश्य अवलोकनको उत्कृष्ट गन्तव्य अन्तु र सीमावर्ती पर्यटकीय स्थलमा आन्तरिक तथा बाह्य पर्यटक आउने क्रम बढ्दै गएको हो। यसपटक छिट्टै मौसम खुलेकाले सन्दकपुरमा पर्यटक आवागमन बढेको स्थानीयले बताएका छन्। चाडबाडको समय तथा खुला मौसम भएकाले यहाँका होटल अगाडि नै बुक भइसकेका छन्। सन्दकपुरबाट कञ्चनजङ्घा, सगरमाथा, कुम्भकर्ण लगायत हिम श्रृङ्खलासँगै सूर्योदय दृश्यावलोकन तथा नेपाल र भारतका थुप्रै स्थान देख्न सकिन्छ। सिमसार क्षेत्र माइपोखरी घुम्न आउनेको संख्या पनि बढेको छ। बरबोटे हुँदै 13 किमी सडक पार गरेर पुगिने माइपोखरीमा दैनिक 300 भन्दा बढी पर्यटक आउने स्थानीयले जनाएका छन्। भारतको दार्जिलिङबाट सीमावर्ती माने भन्ज्याङ हुँदै धेरै पर्यटक सन्दकपुर पुग्ने गरेका छन्। नेपालकै बाटो भएर पनि सन्दकपुर पुग्ने पर्यटकको संख्या उल्लेख्य छ। मुख्य पर्यटकीय मौसममा दैनिक सयौं पर्यटक आउने गरेको होटल व्यवसायीले बताएका छन्। पर्यटक आगमनले यहाँको पर्यटन व्यवसाय फस्टाएको छ। पर्यटकीय स्थलमा पर्यटक आवागमन बढेको मेची पहाडी क्षेत्र पर्यटन प्रवर्धन विकास समितिका कार्यकारी निर्देशक केशव धरौलीले बताउनुभयो। पर्यटकीय स्थलको प्रवर्धन गर्न समितिले पूर्वाधार निर्माणमा लाखौं रकम खर्च गरेको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 मा पर्ने पर्यटकीय स्थल पुनहिलमा सार्वजनिक शौचालय निर्माण सुरु भएको छ। समुद्री सतहदेखि 3210 मिटर उचाइमा अवस्थित पुनहिलमा सूर्योदय र हिम श्रृङ्खलाको अवलोकनका लागि पुग्ने पर्यटकको सुविधाका लागि स्थानीय होटल व्यवसायीको पहलमा 3वटा सार्वजनिक शौचालय निर्माण कार्य सुरु भएको हो। पर्यटक याममा दैनिक 500 देखि 700 जना पर्यटक पुग्ने पुनहिलमा व्यवस्थित शौचालय नहुँदा समस्या भएको थियो। पुनहिलको सरसफाई र पर्यटकको सहजताका लागि 17 लाखको लागतमा शौचालय निर्माण कार्य सुरु भएको घोडेपानी होटल व्यवस्थापन उपसमितिका उपाध्यक्ष सुशील पुनले बताउनुभयो। हवस् त यिनै प्रसङ्ग सहित डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी यहीँ सकिन्छ। बिहान 9 बजे कान्तिपुर डायरी लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई म के सुविधा हुन्छु। नमस्कार।